स्की खेलका लागि सम्भावित स्थानहरूको अध्ययन गरिरहेको नेपाल स्की संघले आवश्यकता अनुसारको भौतिक संरचना निर्माण गर्न सक्ने हो भने स्की खेल विकासको साथै अफसिजन पर्यटन भित्राउन सकिने दावी गरेको छ। गत शनिबार मुस्ताङको मुक्तिनाथ क्षेत्रमा स्कीको दोस्रो नेसनल च्याम्पियनसिप प्रतियोगिता सञ्चालन गरेको संघले सो क्षेत्रमा स्कीका लागि व्यवस्थित स्लोप विकास गर्ने हो भने खेल विकासका साथै अफसिजन पर्यटन प्रवर्धन हुने निष्कर्ष निकालेको हो। संघका अध्यक्ष जीवनराम श्रेष्ठले भौगोलिक विकटता भए पनि मुक्तिनाथ क्षेत्र स्कीका लागि अत्यन्तै उपयुक्त स्थान भएकाले व्यवस्थित स्लोप विकास गरी अन्तर्राष्ट्रिय च्याम्पियनसिप सञ्चालन गर्न सकिने बताउनुभयो। नेपालमा स्की खेल खेल्नका लागि विदेशीहरूले इच्छा देखाइरहे पनि आवश्यक पूर्वाधार नहुँदा खेल सञ्चालन गर्न नसकिएको उहाँले बताउनुभयो।
संसारका यो खेलसँग सम्बन्धित रहेका जति पनि खेलाडीहरू छन्, यो हिमालयको देश, माउन्ट एभरेस्टको देश भनेर चिनिएको ठाउँ भएको हुनाले नेपालमा हामी खेल्न आउँछौँ भनेर उहाँहरूले भन्नुहुन्छ। तर हामीसँग व्यवस्थित इन्फ्रास्ट्रक्चर नभएको हुनाले, त्यस्तो स्लोप नभएको हुनाले हामीले त्यो खालको अन्तर्राष्ट्रिय इभेन्टहरू लिन सकिरहेका छैनौँ।
खेलका लागि उपयुक्त स्थानको सम्भावना अध्ययनभित्र मुक्तिनाथ क्षेत्र पनि परेको भन्दै अध्यक्ष श्रेष्ठले संघ, प्रदेश र स्थानीय सरकारले समन्वय गरेर स्कीलाई प्राथमिकता दिएमा सो स्थानलाई चाँडै नै स्की स्पोर्ट्सको रूपमा विकास गर्न सकिने बताउनुभयो।
यसमा अलिकति मात्र सङ्घीय सरकार र प्रादेशिक सरकार, स्थानीय तहको सरकारले समन्वय गरेर यसमा चाहिँ नि प्राथमिकता दिने हो भने हामी चाँडै नै यो ठाउँमा एउटा स्किङ स्पोर्टको चाहिँ नि डेस्टिनेसनको रूपमा हामी डेभलप गर्न सक्छौँ भन्ने हामीलाई विश्वास लागेको छ।
उहाँले जाडोको समयमा मुक्तिनाथ क्षेत्रमा पर्यटन नजाने हुँदा त्यहाँ रहेका होटल सञ्चालकहरू पनि आफ्नो व्यवसाय बन्द गरेर सहर बस्ने गरेको भन्दै उहाँले स्की स्पोर्ट्सका रूपमा सो क्षेत्रलाई विकास गर्न सक्ने हो भने अफसिजन पर्यटक भित्र्याउन सकिने बताउनुभयो। यसैबीच संघले गत शनिबार मुक्तिनाथ क्षेत्रमा दोस्रो नेसनल स्की च्याम्पियनसिप प्रतियोगिता सञ्चालन गरेको छ। भौगोलिक विकटता भए पनि हिउँको अवस्था राम्रो र मौसमले साथ दिएकाले दोस्रो नेसनल च्याम्पियनसिप गर्न सफल भएको संघका महासचिव विजय श्रेष्ठले बताउनुभयो।
यसपालि चाहिँ यो ठाउँमा प्रकृतिले पनि साथ दिएर हिउँको अवस्था पनि धेरै राम्रो भएको कारणले गर्दाखेरि हामीले नेसनल च्याम्पियनसिपको लागि यो ठाउँलाई हामीले चाहिँ प्रमोट गर्ने हिसाबले यो ठाउँमा आएका हौँ। भौगोलिक विकटता थोरै भए तापनि मौसम धेरै नै राम्रो भएको अवस्था अहिले रह्यो।
स्नोवार्ड स्की र अल्पाइन स्की विधामा भएको खेलमा 31 जना खेलाडी सहभागी भएका थिए। दुवै विधामा महिला र पुरुषको छुट्टा छुट्टै प्रतियोगिता गरिएको थियो। प्रतियोगितामा सहभागी खेलाडी सबै नेपाली थिए। प्रतियोगितामा 16 पुरुष र 15 महिला सहभागी भएको संघले जनाएको छ। शनिबारको प्रतियोगिताका लागि संघले बिहिबार र शुक्रबार खेलाडीलाई प्रशिक्षण दिएको थियो। लामटाङको केन्ज्याङमा पहिलो च्याम्पियनसिप सञ्चालन गरेको संघले दोस्रो च्याम्पियनसिप मुस्ताङको मुक्तिनाथ क्षेत्रमा सञ्चालन गरेको हो।